The Henley passport index 2025 अनुसार विश्वको शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिऔँ स्थानमा परेको छ? 95औँ। वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारीमा जाने श्रमिकको सङ्ख्या कति रहेको छ? 73%। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? 814। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाई। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। सावर्णी नामक औपन्यासिक कृतिका लेखक श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? माछापुच्छ्रे बैङ्क। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? वीर अस्पताल। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961। यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स सिनेन्सिस। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ गरी 4 प्रकार। रूपान्तरणकारी योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औँ। मिसाइल म्यानको उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपिजे अब्दुल कलाम। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिइएको छ? सन् 2030सम्म। यौन प्रजनन स्वास्थ्य लगायतका चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%। नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र स्थापना गरिएको छ? ललितपुरको खुमलटार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्न उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? Brain pooling. विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिले मनाउन थालिएको हो? सन् 2015।